साझा सवालमा स्नेहा झाको नमस्कार। संसद, निजामती सेवा, सेना, प्रहरी लगायतका सरकारी निकायलाई समावेशी बनाउन राज्यले समावेशिताको अभ्यास सुरु गरेको 10 वर्षभन्दा बढी भयो। कस्तो रह्यो त यो एक दशक? यसलाई थप प्रभावकारी बनाउन के गर्नु पर्ला? आजको बहसमा हामीसँग हुनुहुन्छ संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित। उहाँ नेकपाका नेता पनि हुनुहुन्छ। त्यस्तै नेपाली कंग्रेसका नेता एवं सांसद मिन विश्वकर्मा र प्रदेश 2 की भौतिक पूर्वाधार विकास राज्य मन्त्री डिम्पल झा, उहाँ राजपाको नेता हुनुहुन्छ। काठमाडौँमा भइरहेको यस रेकर्डिङमा हामीसँग 60 जना सहभागी पनि हुनुहुन्छ।
तपाईँहरू यहाँ बसिरहनु भएको छ होइन, 2-3 चोटि समावेशी कै माध्यमबाट यहाँ पुग्नुभयो, के कुनै महिला मुस्लिम त्यहाँ पुग्न सकिन्छ?
मुस्लिमहरू पनि पुग्नु भएछ। तपाईँले प्रदेश 2 मा माननीय करिमा बेगम पनि अहिले हुनुहुन्छ, जो कि तपाईँको केन्द्रीय राज्यमन्त्री पनि भएर जानुभएछ।
वास्तविक अपाङ्गता भएका व्यक्तिले भन्दा झुट्टा विवरण पेश गरेर अपाङ्गता परिचय पत्र बनाएका व्यक्तिले लाभ लिइरहेको अवस्था छ।
जो मान्छे सत्तालाई प्रयोग गर्न सक्दैन, दुरुपयोग गर्न सक्दैन, त्यो मानिस त्यसरी जान सक्दैन। त्यसैले सत्ताको आडमा वा पहुँचवालाको आडमा यस्तो हुने गरेको छ। मलाई लाग्छ यसको सरकारको जिम्मेवारी हो।
कोटा छुट्याएको हुन्छ र उसमा क्यापेबिलिटी नभइकन पनि चाहिँ कोटा छुट्याएको भएको भरमा चाहिँ आएको हुन्छ भन्नुभयो नि, त्यस्तो हुँदैन। त्यहाँ पनि एउटा निश्चित क्राइटेरिया हुन्छ, निश्चित योग्यता पुरा नगरिकन चाहिँ त्यहाँनिर सफल हुन नै सकिँदैन।
जुन सानो सानो कुरादेखि अलि जघन्य अपराधका कुरा भनौँ, जस्तै रेपको कुरा भनौँ, त्यस्ता कुरा पनि निर्धक्कसँग एउटा महिला प्रहरीलाई चाहिँ खुल्लेआम भन्न सक्नुहुन्छ उहाँले।
एकजना मन्त्री एउटा थरको हुनुहुन्थ्यो, उहाँ हटेपछि त्यही थरको मात्रै आउनुपर्छ, यो मान्यता गलत हो। म लालबाबु पण्डित अहिले मन्त्रीबाट म हटे भने अर्को पण्डित खोज्न थाल्नुभयो भने प्रतिनिधि सभा वा राष्ट्रिय सभामा कहीँ पनि हुनुहुन्न।
त्यसकारण योग्यताको प्रश्न उठाउने कुरा चाहिँ जातिगत हुँदो रहेन रहेछ, वर्गगत हुँदो रहेछ, क्षेत्रगत हुँदो रहेन रहेछ। अवसर त दिनु पर्यो नि त।
मुसहर समुदाय, जो डुम समुदाय, त्यो समुदायको कोटाहरू या त्यो समुदाय पनि समावेश हुन सकिएको छैन। त्यहाँ पनि तपाईँको विक, परियार या उपला समुदाय जो पहुँचभित्र रहिरहेको छ त्यो समुदायले नै लिइरहेको छ। भनेपछि यो समावेशिताले त्यो पछाडि पारिएको जुन समुदाय सदियौँदेखि छ, सङ्ख्यात्मक रूपमा पनि अगाडि बढेको छ, बढी छ, तर त्यसले पाउन सकेको छैन। किन?
तपाईँको मुसहर जाति एकदम तल यसमा झर्नु भएछ भनेर हामीले प्रदेश नम्बर 2 मा पनि मुसहर जातिलाई नै प्राथमिकतामा राखेर जनता आवासको कार्यक्रम सुरु गरेको छु। डोम जातिलाई नै 4 जाति लिएछौँ हामी, मुसहर, डोम, हलखोर र मेस्तर।
समावेशीको कुरा गरिरहेछौँ, त्यही राष्ट्रिय समावेशी आयोगमा महिलालाई छुटाइएको छ, दलितलाई छुटाइएको छ, थारूलाई छुटाइएको छ, जनजातिलाई छुटाइएको छ अनि मुस्लिमलाई छुटाइएको छ भने त्यो संविधानले कसरी सबैको समावेशीको कुरा गर्न सक्छ? अनि यो कसरी छुट्याइयो?
जो राज्य सत्ता वा पहुँचबाट बाहिर छ त्यसलाई राज्य सत्ता वा पहुँचमा ल्याउने भनेको हो। तर जो पहुँचमा थियो उसैले यो समावेशीकरणको पद्धतिलाई वितरण गर्दा के गरी गर्यो भने सत्यनारायणको प्रसाद गाउँघरमा बाँडेको जस्तो गरी सबैलाई लाइन लगाएर बाँडिदियो।
पार्टीमा सबै कुरा गर्दैछौँ, विपन्नलाई पनि अगाडि ल्याउने कुरा गर्दैछौँ। महिला त झन् विपन्न छ अहिले, तर महिला चाहिँ प्रमुख पदमा जानै हुँदैन भनेर यो हाम्रो राजनीतिक दलमा पनि छ, अरू ठाउँमा त छँदैछ। अनि विपन्न वर्गको हुनुहुन्छ, दलित हुनुहुन्छ, सबैजनालाई अगाडि त ल्याउनै हो, तर हामीले आफै आफूलाई चाहिँ कमजोर ठान्न भएन। हामी सङ्घर्षमा चाहिँ रहनेछौँ।
नयाँ संविधान आयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान। यो संविधान अनुसार पुरानो ऐन कानुनलाई पनि नयाँ ऐन कानुनको रूपमा परिवर्तन गर्नुपर्ने भएको कारणले गर्दा ती सबै ऐन कानुनहरू परिवर्तन गरिँदै गएको छ र त्यो गर्ने सन्दर्भमा नमिलेको कुरालाई मिलाउँदै हामी अगाडि बढ्छौँ।
आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।